आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
एकअर्काको आदर गरौँ। जय मसीह। आज शुक्रबार फेब्रुअरी 6 तारिक, माघ 23 गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 12 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। के तपाईँले कहिले याद गर्नुभएको छ कि हामी आफैमा भएका कतिपय कुराहरूको लागि अरूलाई कति छिटो दोष लगाउँछौँ? यसो गर्दा हामी दोहोरो मापदण्डको अभ्यास गर्छौँ र आफूभन्दा अरूबाट बढी माग गर्छौँ। येशूले भन्नुभयो, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? यो कुरा तपाईँले मत्तीको पुस्तक 7 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। दोहोरो मापदण्डले यसरी काम गर्छ। पहिलो, जब अरूहरू आफ्नो शैलीमा स्थिर हुन्छन्, तपाईँले तिनीहरूलाई जिद्दी भन्नुहुन्छ, तर तपाईँ आफैलाई चाहिँ बलियो र दृढ भन्नुहुन्छ। दोस्रो, जब तपाईँको छिमेकीलाई तपाईँको साथी मन पर्दैन, उसलाई पूर्वाग्रही भनिन्छ, तर जब तपाईँलाई उसको साथी मन पर्दैन, तपाईँले आफैलाई चरित्रको असल न्यायकर्ता ठान्नुहुन्छ। तेस्रो, जब तिनले कसैलाई विशेष रूपमा असल व्यवहार गर्ने प्रयास गर्छिन्, तिनले उनीहरूको चाप्लुसी गरेकी हुन्छन्, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँ विचारशील बन्नुभएको हुन्छ। चौथो, जब तिनले राम्ररी काम गर्न समय लिन्छन्, तिनी अल्छी ठानिन्छन्, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँ ध्यान दिने व्यक्ति बन्नुहुन्छ। पाँचौँ, जब तिनले धेरै खर्च गर्छिन्, तिनलाई लापरवाह र अनुशासनहीन भनिन्छ, तर जब तपाईँले पनि त्यही काम गर्नुहुन्छ, तपाईँले आफैलाई उदार ठान्नुहुन्छ। छैठौँ, जब तिनले काम कुराहरूमा कमजोरीहरू पत्ता लगाउँछिन्, तिनी आलोचनात्मक कहलाउँछिन्, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँ समझदार हुनुहुन्छ। सातौँ, जब उनी नम्र हुन्छन्, तपाईँ उनलाई कमजोर भन्नुहुन्छ, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँ चाहिँ दयालु हुनुहुन्छ। आठौँ, जब तिनले राम्रो लुगा लगाउँछिन्, तिनलाई खर्चालु ठानिन्छ, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँले आफैलाई पोसाकको असल छेद भएको व्यक्ति ठान्नुहुन्छ। नौौँ, जब तिनले जे सोध्छिन् त्यो भन्छिन्, तिनलाई घृणा गर्ने व्यक्ति ठानिन्छ, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँलाई इमान्दार ठानिन्छ। दशौँ, जब तिनले जोखिम उठाउँछिन्, तिनलाई मूर्ख ठानिन्छ, तर जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँलाई साहसी ठानिन्छ। पाउलले लेखेका छन्, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यसै कारण तपाईँको लागि आजको वचन छ, हामी एकअर्काको आदर गरौँ अनि दोहोरो मापदण्ड नअपनाऊ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।